हुन्छ, आज हामी परमेश्वरको वचनतिर जाउँ। अनि आजको वचनको टपिक छ आर्थिक अभावलाई कसरी जित्ने। आमेन। आज धेरै जस्तो विश्वासीको जीवनमा आर्थिक अभाव छ। कसैको पैसा फँसिएको छ, कोही ऋणमा छन्, कसैलाई जागिर छैन, कसैको भएको जागिर पनि अब स्यालेरी नबढाउने, कहिले प्रमोसन नहुने, जस्ताको तस्तै, व्यापार व्यवसाय छ भने पनि नचल्ने, व्यापार व्यवसाय गर्ने योजना छ भने पनि नहुने, यस्ता कुराहरू आज मण्डलीमा विश्वासीहरूको जीवनमा छ। त्यो कारणले आज हामी चाहिँ यस्ता कुराहरूबाट हामी कसरी निस्किन सक्छौँ, के गर्ने पर्ने रहेछ भनेर अलिकति म तपाईँलाई सिकाउने कुरा अनि बताउने कुरा म तपाईँलाई बताउने छु। अनि आजको कुरा तपाईँले सिक्नुभयो भने प्रभुले तपाईँको द्वारहरू खोल्नुहुनेछ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। पहिलो कुरा के छ भन्दा, तपाईँ यदि आर्थिक अभावमा अब विजय हुन चाहनुहुन्छ अथवा आर्थिक अभाव नहोस् भन्ने चाहनुहुन्छ भने नम्बर वानमा विश्वासी लाग्नुपर्ने भनेको उपवास, प्रार्थना र विश्वासमा लाग्नुपर्छ। पहिलो कुरा, जब तपाईँ उपवास, प्रार्थना र विश्वासमा अगाडि बढ्नुहुन्छ नि, परमेश्वरको काम तपाईँको जीवनमा हुनलाई, द्वारहरू खोलिनको लागि एउटा बाटो तपाईँले पाउनुहुन्छ क्या। किनभने उपवास प्रार्थनाले के गर्छ भन्दा बन्धनहरूलाई तोड्ने काम गर्छ। आमेन। अनि विश्वास कस्तो भन्नुहुन्छ भने वचनमाथि, लेखेका कुरामाथि विश्वास गर्ने। जस्तै प्रभुले भन्नुभयो, हितोपदेशको पुस्तक हामी 10 अध्यायमा जाउँ। हितोपदेशको पुस्तक 10 अध्यायको 22 पदमा त्यहाँनिर के लेखेको छ? परम प्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अरे। आमेन। के ल्याउँछ अरे? परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। भनेपछि अब यो कुरामाथि नम्बर वानमा तपाईँले विश्वास गर्न पर्यो, किनभने यो लेखिएको वचन हो। जब यो वचनमा तपाईँले विश्वास गर्नुहुन्छ नि, परमप्रभुको आशिषबाट धन सम्पत्ति आउँदो रहेछ। परमप्रभुको आशिषबाट धन सम्पत्ति आउँछ भनेपछि त 100% आउँछ। अब यसलाई मैले मेरो जीवनमा उतार्नुपर्छ भनेर हामी उपवास प्रार्थनामा लागिरहनुपर्छ। जबसम्म तपाईँको त्यो आर्थिकमा तपाईँले भने जस्तो हुँदैन नि, तबसम्म। फेरि धनको लोभ पनि गर्ने होइन, फेरि कतिजना लोभी पनि हुन्छ। फेरि धनको लोभी फेरि परमेश्वरको राज्यमा फेरि योग्य हुँदैनन् फेरि, है, लोभी हुन भएन। तर उपवास प्रार्थना सहित आफू चाहिँ ऋणमा छ कि पैसा फँसिएको छ कि, त्यसरी हामी चाहिँ जबसम्म त्यो कुरा आउँदैन, हुँदैन, तबसम्म हामी निरन्तर प्रार्थनामा चाहिँ लाग्नुपर्छ क्या। आमेन। यो उपवास प्रार्थनाले तपाईँको बन्धनलाई तोड्ने काम गर्छ। आज हामी 21 दिन कम्प्लिट गरेका छौँ। यो उपवास प्रार्थना आज हाम्रो कम्प्लिट भएको छ। यो भएपछि सकिन्छ उपवास। अनि म विश्वास गर्छु यो उपवास प्रार्थनाले मण्डलीको आर्थिक परमेश्वरले 3 गुणा बढाउनु हुनेछ। आमेन। कति गुणा अरे? 3 गुणा प्रभुले बढाउँदै हुनुहुन्छ अब। आमेन। त्यो कारणले उपवास प्रार्थना बस्यौँ, बन्धन तोडियो अब। त्यो कारणले हामी उपवास प्रार्थना र विश्वासमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यो त हामीलाई थाहा भएको कुरा, नर्मल्ली कुरा हो, तर पुरा नभइन्जेलसम्म, जबसम्म तपाईँको जब तपाईँ खोजी गर्दै हुनुहुन्छ, जबको लागि उपवास प्रार्थना बस्नु पर्यो। बेस्ट जब नआइन्जेलसम्म। पैसा फसेको छ, उपवास प्रार्थना बसिरहनु पर्यो बेला बेला। अब फेरि नआइन्जेलसम्म 6 महिना 1 वर्ष बस्नु भने होइन, तर 3 दिन, फेरि कहिले 7 दिन, फेरि 3 दिन, फेरि 1 दिन, फेरि 21 दिन गरेर तपाईँ बेला बेला चाहिँ बस्न सक्नु, जबसम्म त्यो पैसा आउँदैन क्या। त्यसरी हामी अघि बढ्न जरुरी हुन्छ क्या। किनभने बन्धन जबसम्म जरदेखि तोडिन, त्यसलाई हानेको हाने, हानेको हाने गर्ने हाम्रो काम हो क्या। आमेन। बल्ल द्वारहरू खोलिन्छ। त्यत्तिकै मेरो त उद्धारै भएन, पैसा फँसेको आज 5 वर्ष भयो हो र। कति उपवास गर्नुभयो? 5 वर्षमा म 3 चोटि उपवास बसेँ है। 40 दिनको होला मक्ख पऱ्यो, कति दिनको? 1 दिनको, त्यही पनि बाह्र बस्नलाई। जबसम्म आउन बसेको बसेको गरेको गरे गर्नु पऱ्यो कि बल्ल प्रभुले काम गर्नुहुन्छ। आमेन। त्यो कारणले चाहिँ यदि तपाईँ आर्थिक अभावबाट उद्धार पाउन चाहनुहुन्छ अथवा विजय पाउन चाहनुहुन्छ अथवा निस्किन चाहनुहुन्छ भने उपवास प्रार्थना र विश्वासमा अगाडि बढ्न सिक्नुहोस्। दोस्रो कुरा म तपाईँलाई सिकाउँछु अब। यो उपवास प्रार्थना जसो मैले यतिकै भनेको तपाईँलाई यो बस्नै पर्छ भन्ने कुरा। दोस्रो कुरा के छ भन्दा, तपाईँ यदि चाहनुहुन्छ ऋणबाट मुक्ति भएको अथवा आर्थिकमा तपाईँ अलिकति उन्नति भएको भने नि के गर्नुपर्छ त?
तपाईहरूले चाहिँ आफ्नो जीवनमा केही न केही चाहिँ गर्नुपर्छ क्या, केही न केही। अल्छीको ढ्याक भएर बस्नु हुँदैन घरमा। जब तपाईँ अल्छीको ढ्याक भएर बस्नु थाल्नु त सकिन्छ कुरो। अनि पास्टर बाबु जब त पाइँदै पाइन्न त, बल्ल बल्ल पाएको, त्यही पनि 10,000को, क्या अरे 10,000। अब सुन्नुहोस्, 10,000को जब अहिले पाउनुभयो, तपाईँले गर्नु भएन, 3 महिना घरमा फाल्तु कति घाटा लाग्यो? 30,000। कसको नोक्सानी भयो 30,000? तपाईँ आफैको नोक्सानी भएको। कमसेकम तपाईँ त 10,000मा गएको भए 30,000 आउँथ्यो। 3 महिनापछि तपाईँले एउटा बेस्ट काम पाउनुहुन्छ, किनभने तपाईँ उपवास र प्रार्थनामा परमेश्वरसँग बढ्दै हुनुहुन्छ क्या। आमेन। अनि त्यो कारणले तपाईँको जब चाहिँ अब बढ्दै जान्थ्यो। अब तपाईँलाई त दायाँ बेत तपाईँलाई छैन त्यो कुरा। घर भन्यो अल्छी भन्यो, अल्छी गर्ने हो, म अल्छीको ढ्याक भने जस्तो क्या, त्यो भयो भने काम छैन। अब भन्नुहुन्छ फेरि जब पनि नगर्ने, अब जब गरेर पनि काम छैन। सुन्नुहोस्, अब केही नसके पनि यदि तपाईँ एक दुईजना हुनुहुन्छ घरमा भने आजभोलि बढी बिक्ने भनेको मोमो, के अरे मोमो, मोमो बनाएर बेच्न सक्नुहुन्छ एउटा ठेलामा। नर्मल फेरि नगरपालिका लड्छ भन्नु होला, त्यो भए अब सटर छ नि त, सानोतिनो सटर लिएर सुरुवात गर्ने। अब सबै कुरा अब यता हुन्छ उता हुन्छ भने थोरै हुन्छ र। मोमो बेच्न सुरु गर्ने सानो एउटा बिजनेस, अथवा चटपट सटपट त फेमस छ, पानीपुरी फेमस छ, खासै त बनाउने सल्लाह त म दिन्न चटपट त है, बल्ल बल्ल पासो यहाँबाट उम्किएको म छुटकारा पाएको है, परमेश्वरलाई महिमा होस्। मैले भन्न खोजेको त्यो चटपट सटपट चाहिँ अब बेचेर पनि तपाईँले व्यापार गर्न सक्नुहुन्छ, मोमो बेचेर व्यापार गर्न सक्नुहुन्छ, अथवा अलिअलि 5-10 हजारको तरकारी हालेर एउटा तरकारी बेच्ने एउटा बिजनेस सुरुवात गर्न सक्नुहुन्छ। टमाटर मात्रै सस्तो रेटमा दिनु त सबै लिन खोज्छ। केही न केही गर्ने, अल्छीको ड्याग नहुने। एउटा के भयो थाहा छ? एउटा भिखारी, भिखारी बाटोको छेउमा रेलवे स्टेसनमा बसेर खालि भिख माग्ने, भिख माग्दा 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 माग्दै एकछिन एउटा बिजनेसम्यान आएको छ त्यसको अगाडि। ए भाइ मलाई भिख देऊ भनेर मागेछ। के को भिख हाँ? तिमीले पहिला मलाई केही देऊ, बल्ल म तिमीलाई पैसा दिन्छु। तिमीले मलाई केही नदिने, म तिमीलाई पैसा दिन्छु, भाइ दिन्न जाऊ भनेर चाहिँ उसले पैसै दिएन त। अनि उसले सोचेछ, हे तेरिका यो पहिलो मान्छे होला मलाई पैसा नदिने, सबैले मलाई 1 रुपियाँ 1 रुपियाँ त दिइरहेको थिएँ, दिनमा 20-30 रुपियाँ त भएको थियो कमसेकम, यसले त 1 रुपियाँ पनि दिएन है, धनी मान्छे त झन् लोभी हुँदो रहेछ भन्यो। तर वास्तवमा त्यो धनी मान्छेले उसलाई पाठ पढाउँदै थियो क्या, तैँले के गर्नुपर्छ भनेर। भिख मागेर हुन्छ, हात खुट्टा सधैँ छ, ठिकै छ, एउटा हात गएको थियो मानिलिनुहोस्, त्यसको एउटा हात त्यसको भाँच्यो, तर एउटा हात त सधैँ थियो नि त, त्यसले गर्न सक्थ्यो, तर त्यसले गरेन। अनि के भयो भन्नुहुन्छ भने उसले सोच्यो, हेत्तेरिका यसले मलाई भिख दिन छोड्यो यार। अनि फेरि अर्को मान्छेसँग माग्यो, उसले पनि त्यस्तै गर्यो, बे क्यान छैन यस्ता भिखारी दिनमा कति आउँछन्, सबैलाई दिएर साध्य हुन्छ भनेर लगाइदियो। अनि उसलाई त साह्रै मन थियो, क्यारम क्यारम भयो। उसलाई बिजनेसम्यानको याद आउँछ, तिमीले मलाई केही दिए पो म तिमीलाई केही दिने। उसले के गरेछ भन्दाखेरि यसो रेलवे स्टेसनमा हेरेछ, एउटा झ्याङ्गै झ्याङ देखेछ, त्यहाँ चाहिँ फुलहरू देखेछ, गचा मजाले फुलहरू टिपेर ल्याए। अनि भोलिपल्ट चाहिँ त्यो फुललाई चाहिँ उसले के गर्यो भन्दा दिन सुरु गर्यो। कोही मान्छे आएन फुल ठडाउने, लाउनुहोस्। अनि त्यो मान्छेले फुल लिएर उसलाई 5 रुपियाँ दियो अरे। आच्छी, हिजोसम्म त मलाई त मान्छेले 1 रुपियाँ दिएका थिए, आज त 5 रुपियाँ दियो त एउटा फुलको। के भन्छ यिनीहरूलाई? ओहो, मैले फुल दिएको यिनीहरूलाई चाहिँ मैले प्रेम गरेँ जस्तो लाग्छ, हो त्यसै फुल दिन पर्यो अब भन्दै फुल दिँदै 5 रुपियाँ लिँदै, फुल दिँदै 5 रुपियाँ, कसैले 2 रुपियाँ कसैले 5 रुपियाँ गरेर त्यसलाई दिन थालेछ। एक दिन बिजनेसम्यान, त्यही बिजनेसम्यान अगाडि आएछ। अगाडि आउँदा बिजनेसम्यानलाई लाउनु भनेर फुल दिएछ। अँ बल्ल तिमीले केही सिकेछौ, अँ अब बल्ल म तिमीलाई पैसा दिन्छु भनेर बिजनेसम्यानले पनि उसले चाहिँ फुल लिएछ। कतिवटा फुल? 5वटा, 25 रुपियाँ लाउ, 25 रुपियाँ दिएछ। ओहो गुड गुड, यसरी नै तिमीले व्यापार गर्नुपर्छ, गुड भनेर गर्छ। अनि भिखारीले सोचेछ, आच्छी यत्रो दिनसम्म त व्यापार पो गरेर रहेछु यार, फुलको पनि व्यापार हुन्छ र भनी सोचेछ। ल त्यसो भए अबदेखि म फुलको व्यापार गर्छु भनेर त्यसपछि त्यसले चाहिँ फुलहरू टिपेर फुलको व्यापार गर्न सुरु गरेछ। सानाले स्टेप कम। व्यापार गर्दा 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 के भएछ भन्नुहुन्छ भने उसले दिमागमा एउटा आइडिया खेलेछ। यसो हेरेछ विवाह घरहरूमा पनि पुरै फुलहरू माथि बिल्डिङ बिल्डिङमा सजाएका देखेछ। अनि विवाहमा यसो बाहिर हेरेको त केटीको हातमा फुलको झुप्पा देखेछ क्या। अनि सोचेछ, ओहो फुलको त यति महत्त्वपूर्ण रहेछ, म त यो त फुललाई त रेलवे स्टेसनमा मात्रै बेचिरहेको थिएँ, अन्त प्लास्टिकको फुल धरी बन्द रहेछ। त्यसपछि उसले प्लास्टिकको फुलहरू बनाउन थाल्यो।
अनि प्लास्टिक फुलहरू बेच्न थाले। जहाँ जहाँ त्यो घरको म्यारेजको भनौँ न अब बिहेको घर हुन्छ त्यहाँ त्यहाँ गएर उसले चाहिँ फुलहरू त्यहाँ चाहिँ व्यवस्था गरिदिने गर्दा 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 उसले चाहिँ पछि गएर एउटा ठुलो बिजनेस खोलेर उसले ठुलो बिजनेसम्यान भयो। त्यो फुलको व्यापारी भएर ठुलो बिजनेसम्यान भयो। त्यसले करोडौँ रुपियाँ छाप्न थाल्यो। त्यसपछि एक दिन फेरि त्यो धनी मान्छे भेटिएछ। अनि ऊ पनि अब सुटबुट कोटसुट लाएर अगाडि गयो। सर नमस्कार। हजुर नमस्कार, म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु सर। किन सर? तपाईँलाई याद छ एउटा भिखारी तपाईँसँग चाहिँ भिख मागेको चाहिँ तपाईँले भन्नुभयो के अरे म त तिमीले मलाई केही दियो नि बल्ल म तिमीलाई दिन्छु भन्नुभएको थियो नि, म तपाईँलाई पछि फेरि अर्कोचोटि भेट्दा फुल दिएको थिएँ याद छ? ए अँ अँ, अँ, तिमी त्यही हो? अँ हो सर म त्यही हो भनेर त्यही भनेछ। अनि उसले चाहिँ आफ्नो कार्ड दिएछ। अनि उसले भन्छ सर तपाईँलाई के चिज त खान्छु पऱ्यो नि मलाई भन्नु है, तपाईँको कारणले म चाहिँ करोडौँमा गएको छु भनेर उसले चाहिँ भनेछ क्या। आमेन, हालेलुया। म यहाँनिर भन्न खोजेको उसले केही गर्यो। यदि उही थपक्क बसेको भए, सधैँभरि भिखै मात्रै मागेर बसेको कहिले पनि करोडपति हुन सक्थेन क्या। बुझ्दै हुनुहुन्छ मैले केही भनेको? तपाईँको जीवनमा पनि तपाईँले अब केही गर्नुपर्ने हुन्छ। जब गर्नुहुन्छ प्रभुले द्वार खोल्नुहुन्छ। अब अल्छीको ढ्याकलाई परमेश्वरले रुचाउनु न। हितोपदेशको पुस्तक 6 अध्यायमा जाउँ न। 6 अध्यायको 6 पद एकजनाले चर्को स्वरमा पढिदिनुहोस् त। हितोपदेशको पुस्तक 6 अध्यायको 6 पद हामी हेर्नेछौँ। हेरिदिनुहोस् त एकजनाले।
हे अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर, बुद्धिमानी बन।
ए अल्छे, ए अल्छे, कमिला कहाँ गएर कमिलाको चाल ढङ्ग हेर, बुद्धिमानी बन अरे। सबैले भन्नुहोस् त, ए अल्छे कमिलालाई हेर है, कमिलालाई। आडोको साथीलाई कोट्याएर भन्नुहोस् न, तपाईँ अल्छी नबन्नुहोस्। स्वरै छैन, तपाईँ अल्छी नबन्नुहोस्, केही गर्नुहोस्। आमेन। केही गर्ने क्या, केही गर्नुभयो भने सुरुवात गर्नुहोस् क्या, बिस्तारै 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 हुँदै जान्छ। तर सुरुमा केही चाहिँ गर्नुपर्छ। यदि आर्थिकमा तपाईँ आशिषित हुन चाहनुहुन्छ भने, ए परमेश्वरले स्वर्ग खोलेर वर्षाउनुहुन्छ भने घरै थेचेर हुन्छ र? तँलाई अल्छी घरमा बस्छस्, तँलाई म दिम्ला, एक रुपियाँ वर्षाउन तँलाई भन्नुहुन्छ प्रभुले। त्यही भएर केही गर्ने। आमेन। दोस्रो कुरा छ, जे काम तपाईँले गर्नुभएको छ त्यो काममा पर्फेक्ट हुन सिक्नुहोस्। आमेन। जे काम तपाईँले गर्दै हुनुहुन्छ त्यो काम तपाईँले पर्फेक्ट हुन सिक्नुपर्छ त्यो काममा। जस्तै मानिलिनु तपाईँलाई कपडा सिलाउन आउँछ, टेलरिङको काम आउँछ, टेलरिङको काम आउँछ भने अब त्यो टेलरिङको कामलाई तपाईँले नर्मल्ली त्यही कुर्ता, त्यही सुरुवाल, त्यही ब्लाउज, त्यही पेटीकोट लिएर बस्ने होइन क्या। नयाँ नयाँ डिजाइन सिक्ने, नयाँ नयाँ तरिका सिक्ने। त्यो सिलाइ काममा तपाईँ यति माहिर हुने। एउटा मैले हेर्दै थिएँ क्या, मैले खासै त हेर्दिनँ, पास्टर आमाले हेर्नु रहेछ। कस्तो भन्दा एकजना केटी एकदमै गरिब परिवारबाट, उसले चाहिँ के गरेछ भन्दा ऊ चाहिँ कपडा सिलाउनमा अलिकति माहिर रहेछ क्या। उसले के गर्यो भन्दा कपडा सिलाउँदै अनि युट्युबको सर्ट्स हुन्छ नि त्यसमा हाल्दै आफूले लाएर क्या हाल्दै गर्यो। धेरै समयसम्म त केही पनि भएन, कसैले वास्तै गरेनन्, भ्युज पनि आएन, हेर्दा पनि हेरेनन् कसैले। तर एक दिन यस्तो समय आयो, एक डेढ वर्ष 2 वर्षपछि त्यसको एउटा भिडियो भाइरल भइदियो। यति भाइरल भयो, यति भाइरल भयो कि त्यहाँबाट बिस्तारै सबै भिडियोहरू भाइरल हुन थाले। मान्छेले खोज्न थाले, को रहेछ यो केटी, यति राम्रो कपडा सिलाउने, आफैले सिलाउने भनेर को रहेछ भनेर खोज्न थाल्यो। अनि जब त्यहाँनिर खोज्न थाले मेरो प्रिय के भयो भन्नुहुन्छ भने त्यहाँका मान्छेले मन पराउन थाले उसलाई, अनि फिल्म स्टारहरूले मन पराउन थाले, अब भनौँ न हिरो हिरोइनले मन पराउन थाले, त्यसको इन्टरभ्यू हुन थाल्यो। त्यो इन्टरभ्यू हुँदा पनि त्यसले यति राम्रो आफैले सिलाएको कपडा लिएर लाएर गयो क्या। अनि त्यहाँका मान्छेले उसलाई माने, उसले चाहिँ त्यसपछि उसले चाहिँ हिरो हिरोइनको कपडा सिलाउने बनेको छ। धेरै होइन, यो 6-7 महिना अगाडिको, 5-6 महिना अगाडिको कुरो जम्मा। आमेन। कारण के थियो भन्दा जे कुरा उसले जानेको थियो त्यो कुरामा माहिर भयो क्या। अब तपाईँले गिटार बजाउन आउँछ भने गिटार यस्तो बजाइदिनुहोस्, यस्तो बजाइदिनुहोस्, मान्छे चाहिँ ढलुन् क्या। आमेन। बुझ्यौ राजेश? मान्छे क्या अरे ढलुन्। ड्रम सेट बजाउनुहुन्छ भने यस्तो बजाउनुहोस्, मान्छे सुन्दै आहा हुन पऱ्यो क्या। त्यो भयो भने परमेश्वरले काम गर्नुहुन्छ। अब मेरो काम प्रचार गर्ने हो, मेरो काम प्रचारमा मात्रै ध्यान दिइरहेको हुन्छु मैले। कहाँ के होला, कसरी वचन बोल्ने होला, कसरी चाहिँ प्रभु अब शैतानलाई धपाउने होला, मेरो त्यही मात्रै फोकस हो।
तपाईँहरूको के छ अब? घर बनाउन जान्नुहुन्छ भने घर बनाउनुहोस्, यस्तो डिजाइनको बनाउनुहोस्। त्यो घर बनाउने एउटा मान्छे, नर्मल मान्छे इन्जिनियरिङ जस्तो काम गर्न सक्छ क्या उसले। आमेन। माहिर हुन सिक्ने क्या। अब युट्युबमा केही काम गरिदिन्छ, युट्युबमा केही तपाईँ गर्नु पर्यो, माहिर हुनु पर्यो। जुन काम तपाईँलाई दिएको छ त्यो काममा तपाईँ माहिर हुन सिक्नु पर्यो। कतिजनाको ठग्ने बानी हुन्छ, आफ्नो साउलाई ठग्ने क्या। साउले भन्छ ल है काम गर, इमान्दार भएर काम नगर्ने, ठग्दिने। त्यस्तो मान्छे कहिले पनि माहिर हुन सक्दैन। तपाईँले अकाउन्टेन्सको काम गर्नुहुन्छ भने अकाउन्टेन्सको काम इमान्दार भएर गर्नुहोस्। मेरो बहिनीले चाहिँ अकाउन्टेन्टको काम गर्छ। के को काम अरे? अकाउन्टेन्टको काम, अकाउन्ट्सको काम भनौँ। के भयो भन्नुहुन्छ भने मेरो बहिनीलाई जहाँ गए नि मन पराउने क्या। अहिले कोरिया गएको छ, कोरियामा धरी उहाँका मान्छेहरूले चाहिँ उसले कम्प्युटर चलाउन जानेन, उसलाई चाहिँ लेबर कामबाट सिफ्ट गराएर कम्प्युटर चलाउनमा राख्दैछन् क्या। किन भन्नु न फेरि ऊ त्यो काममा माहिर भएको भएर। एक महिनाको काम 2 दिनमा भ्याइदिने। के अरे मैले के भने अरे, एक महिनाको काम 2 दिनमा भ्याइदिने, कसले सक्छ? तर मेरो बहिनीले सक्दिनँ क्या, त्यस्तो दिमाग क्या। आमेन। माहिर हुने। अब कोरियाको ठाउँमा तपाईँले बुझे हुन्छ, लेबर काममा गएकाहरूलाई काउन्टरमा राख्दैन, भिजा चेन्ज गर्दैन, गाह्रो हुन्छ। 100%मा 2-3%ले मात्रै त्यस्तो अनुग्रह पाउने हो। तर परमेश्वरको अनुग्रह। कोरिया गएर आएका मान्छेलाई सोध्न सक्नुहुन्छ तपाईँले, त्यहाँ त गोरु बन्न जाने हो। तर परमेश्वरको अनुग्रह किन भन्दा ऊ कम्प्युटर चलाउने काममा मात्रै ध्यान दियो क्या। घर बस्दा नि अल्छीको ढ्याक केही नगर्ने, बिहान उठेर बढार भन्दा पनि छैन, पोछा लगाउँदा पनि छैन, मम्मीलाई सहायता नगर्ने। मैले गर्नु पर्थ्यो क्या झाडु पोछा। अब बहिनी नर्स मेरो के ला सफा गर्नु परेन घर। मैले मम्मीलाई पहिल्यैदेखि सहायता गर्थेँ, मैले पहिल्यैदेखि मम्मीलाई सहायता गर्ने, आदर गर्ने भएको भएर मैले गए हप्ता पनि त्यही अनुसार मलाई परमेश्वरले छुट्टै उचाल्नु, छुट्टै गर्नुभयो। अब ऊ चाहिँ आयो दायाँ बायाँ घरको काम केही पनि नगर्ने, बाहिरी काम मात्रै गर्ने अरे। कम्प्युटर खालि कम्प्युटर खालि कम्प्युटर खालि कम्प्युटर खालि कम्प्युटर। लास्टमा माहिर हुनको कारणले नि परमेश्वरले उमाथि अनुग्रह गर्नुभयो क्या। आमेन। अनि जुन काम तपाईँलाई दिएको छ इमान्दार भएर गर्ने क्या। उसले इमान्दार भएर पनि गर्थ्यो काम, कहिले पनि ठग्थेन। साउले नठग्ने, उसले साउले ल ल 15 दिनको काम पेन्डिङ परेको छ, ल भ्याउ भनेर दिन्थ्यो। त्यो काम भ्याउन 15 दिन लाउँथ्यो, अरूले त 20-25 दिन पनि लाउँथ्यो अरे, तर बहिनीले एकै दिनमा भ्याइदिने क्या। एक महिनाको काम त ऊ त यहाँ नेपालमा हुँदा पनि एक महिनाको काम यहाँ फुलबारीमा पनि उसले काम गर्थ्यो। एक महिनाको काम त उसले त एक महिनादेखि पेन्डिङ भएको काम त 1 घन्टा भ्याइदिने क्या। म त छक्कै परेको। त्यस्तो फास्ट, कुनै मिस्टेक नगर्ने, एकदम ख्याल राखेर ध्यान राखेर गर्ने क्या। आमेन। त्यस्तो हुन पर्यो। त्यो हुनुभयो भने तपाईँलाई फाइदा हो। तपाईँ घर बनाउने काम तपाईँलाई आउँछ, त्यो काममा माहिर हुनुहोस्। भोलि इन्जिनियरिङ भन्दा पनि बढी दिमाग तपाईँको चलिरहेको हुन्छ। डिजाइनको घर तपाईँले बनाउन सक्नुहुन्छ क्या। आमेन। अनि त्यसले गर्दा तपाईँको उन्नति भइरहन्छ। मैले भन्न खोजेको यहाँनिर जे काम तपाईँले गर्नुहुन्छ त्यो काममा तपाईँ माहिर हुन सिक्नुहोस् र इमान्दार भएर गर्न सिक्नुहोस्। जब इमान्दार भएर गर्नुहुन्छ नि, प्रभुले काम गर्नुहुन्छ। एउटा मान्छे थियो क्या, ऊ चाहिँ एउटा डिपार्टमेन्टल स्टोरमा काम गरेछ। के गरेछ अरे? डिपार्टमेन्टल स्टोरमा काम गरेछ। एक दिन के भयो भन्नुहुन्छ भने कस्टमरहरू प्रशस्त मात्रामा आउन थालेछन्। अनि सबैजनाले कस्टमर हेर्न पर्ने। अनि बेलुका चाहिँ त्यो साउले सबैलाई बोलाएर सोध्यो, तैँले कतिजना कस्टमर हेरिस्? एउटाले भन्छ, मैले 35 जना हेरेँ। 35 जना? हजुर। कति बिक्री गयो सामान? मैले 10,000को। वाह स्याबास। फेरि अर्को, कतिजना हेरिस् आज? सर मैले 22 जनालाई हेरेँ। ओहो 22 जना, तैँले पनि 22 जना हेरिस्? अँ। कति कमाइस् त? 5,000। वाह ठिक छ ठिक छ ठिक छ। अर्कोलाई बोलायो, कति हेरिस्? सर मैले त 40 जनालाई हेरेँ। हो र? अँ। कति आयो त? 8,000। ए ल ठिक छ ठिक छ ठिक छ भनेर चाहिँ त्यसरी भन्दै गयो। भन्दा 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 लास्टमा त्यो मान्छेको पाला आयो। यता आइज, कतिजना हेऱ्यो? एकजनालाई अरे। लु कतिजनालाई अरे? एकजनालाई। साहुलाई रिस उठ्यो, थुइया जम्मा एकजनालाई दिनभरि सुतेर बसिस् क्या त्यहाँ, अल्छी गरिस् क्या तैँले, कति कमाइस्, के हेरिस् तैँले कस्टमरलाई? हाँ भनेछ। उसले भनेछ, सर मैले चाहिँ जुन कस्टमर आएको थियो नि, त एउटा कस्टमरलाई मात्रै किन ध्यान दिएँ भन्नुहुन्छ भने, अब 20-25वटा 100वटा कस्टमरलाई हेरेर काम छैन। हेर्नुहोस् किन काम छैन, पहिले मेरो कुरो सुन्नुहोस्, हेरेर काम छैन। किन भन्नुहुन्छ भने एउटालाई मैले कसरी गाइड गरेर हेर्नुहोस्, त्यो मान्छे आयो, मैले सर नमस्ते भनेर उसलाई आदर गरेँ, यताउता गरेँ, अनि के चाहियो सर भने उसले फिसिङ रड चाहियो भन्यो। किन भनेको म मेरो छोरीसँग पिकनिक खानको लागि आएको, मेरो छोरीले माछा खाने अरे, त्यही भएर भने। ल ठिकै छ सर, आउनु, म तपाईँलाई फिसिङ रड देखाउँछु, सानो खालको देखाउँ कि राम्रो खालको देखाउँछ? राम्रो खालको देखाऊ, फेरि भाँचियो भने झ्याउ हुन्छ भन्यो। ल ठिकै छ भने मैले उसलाई 10,000को फिसिङ रड देखाएँ। कतिको अरे? 10,000को फिसिङ रड देखाएँ। त माछा मार्ने रड हुन्छ नि, बल्छी हान्ने क्या, त्यो देखाएँ। त्यसपछि मैले सोधेँ, सर अनि माछा मारेर माछा राख्ने एउटा भाँडो छ तपाईँसँग? उसले भने छैन। ल त्यसो एउटा ढक्कन भएको भाँडो लिनु, त्यो ढक्कन भएको भाँडो 2500 पर्छ। ए हो, ल हुन्छ हुन्छ, त्यो पनि देऊ। अनि तपाईँ माछा मार्न त जाने हुन्न सर, त्यो माछा केमा पकाएर खानुहुन्छ त? भाँडो छ पकाउने? पकाउने भाँडो त छैन। ल त्यसो भए पकाउने भाँडो किन्नुहोस्। पकाउने चुलो छ? छैन पकाउने चुलो पनि। दाउरा छ? दाउरा पनि छैन, दाउरा त अर्कै उ गर्ने भनेको भनिन्छ। ल त्यसो भए यो पकाउने भाँडा लिनुहोस्, अनि यसमा चाहिँ यो करेन्टले चाहिँ उ गरेर तपाईँ लाइनमा जोडेर पकाउन सक्नुहुन्छ। लाइनै छैन त बाबु भनेछ। ल ठिकै छ, लाइन नभए पनि तपाईँले चाहिँ यो ब्याट्री जोडेर चाहिँ लगभग 4 घन्टा यो चल्छ, यसले तपाईँले चाहिँ एडजस्ट गरेर खाना पकाउन सक्नुहुन्छ माछा। ए मेरो छोरी त पोलेको पनि खाने भन्थे। ए पोलेको खाना छ, तपाईँले एउटा हेरियो रड किन्नु, ट्याक्कै यहाँ माछा माथि अडाउने, तलपट्टि चाहिँ दाउरा गर्ने, ए दाउरा यो पनि दाउरा लैजानुहोस्, यसले तपाईँलाई चाहिँ सजिलो हुन्छ भनेछ। ल हुन्छ त्यसो भए भनेर त्यसले सब थोक लिएछ। अनि त्यो टोटल सामानको बिल चाहिँ 1 लाख रुपियाँ भएछ क्या। अनि त्यो मान्छेलाई 1 लाख खर्च गर्न केही जस्तो लागेको थिएन, किनभने उसले आफ्नो परिवारको खुसी चाहन्थ्यो, करोडौँ करोडपति थियो त्यो। अन्त मान्छेले भन्यो यसरी सर मैले एकजनालाई समाएँ तर 1 लाखको व्यापार गरेँ। सबले जोरदार ताली बजाउँछन् क्या त्यसलाई। आमेन, हालेलुया। मैले यहाँनिर भन्न खोजेको हो, त्यसले चाहिँ आफ्नो काम इमान्दारपूर्वक गर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यो काममा ऊ माहिर भएर देखायो क्या, पटायो त्यसले कस्टमरलाई। भन्छ नि कस्टमरलाई पटाउनु पर्यो भनेर, कपडा पटायो चाहिँ होइन, तर नर्मल्ली मैले भन्न खोजेको त्यस्तो भयो। मैले भन्न खोजेको त्यो काममा जब तपाईँ इमान्दार भएर त्यो काममा माहिर भएर तपाईँ अगाडि बढ्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। द्वारहरू खोल्नुहुन्छ, किनभने तपाईँ त्यो काममा इमान्दार भएर गर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा परमेश्वरको सहायता पनि छ क्या। कलसी 3:22 के भन्छ पढाउने एकजनाले, कलसीको पुस्तक 3 अध्यायको 22 पद हेर्नुहोस् है त। परमेश्वरले भनेको कुरा तपाईँले कुरा सिक्नुभयो भने प्रभुले द्वार खोल्नुहुन्छ क्या। आमेन। पढ्नुहोस् त कलसी 3:22, हेर्नुहोस् है त्यहाँ के लेखेको छ। चर्को स्वरमा पढिदिनुहोस् है, पढ्नुहोस् त। पढ्नुहोस् त।
कमारा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन,
कमारा हो, आफ्नो मालिकलाई आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन,
साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस।
आमेन। साँचो के अरे प्रभुको डर मानेर तिनीहरूको अधीनमा बस्ने अरे, मालिकहरूको अधीनमा बस्ने। भन्न खोजेको मालिकहरूको अधीनमा उनीहरूले के काम गराएका छन् त्यो कामहरू इमान्दार भएर गर्ने अरे क्या। आमेन। यो प्रभुको एउटा आज्ञा हो। हालेलुया। के भयो, आर्थिक चाहिएन क्या? हालेलुया। आर्थिक चाहियो? अब यहाँ मैले भन्नुपर्छ, एक्सक्युज मी, मसँग यहाँ 20,000 छ, कसलाई चाहियो हात उठाउँ भन्नुपर्छ, सबैको हात उठ्छ। हो कि होइन? कोही छैन नचाहिने छ र कोही? तर ए हजुर मलाई 20,000 ऋण दिनु भन्नुपर्छ, कसैको हात उठ्दैन फेरि। हो कि होइन? मान्छेको स्वभाव त्यस्तो। त्यही कारण हामी जे पनि हुन्छ इमान्दार भएर गर्ने। उदार चित्तले ऋण दिनेहरू त झन् परमेश्वरको योग्य हुन्छन्। थाहा तपाईँहरूलाई भजनसङ्ग्रह पुस्तक 112 अध्यायले भन्छ, हामी ऋण लिने होइन, ऋण दिनेवाला हो क्या। आमेन। अनि ऋण दिनेवाला हो भने त अनि ऋण दिनेवालालाई घोषणा गर्ने, काम चाहिँ फेरि गद्दारी गर्ने, घुस खाने, कहाँ अनि परमेश्वरले द्वार खोल्नुहुन्छ? खोल्नुहुन्न कहिले पनि। तर जे काम तपाईँलाई दिएको छ इमान्दार भएर गर्न सिक्नुहोस्। आमेन। अर्को कुरो के छ भन्दा आर्थिकमा तपाईँलाई अभाव हुँदै गर्दा निराश नहुनुहोस् क्या।
धेरै मान्छेहरू आज आर्थिकमा अभाव हुँदा निराश हुन्छ। मैले प्रभुलाई दशांश पनि दिएकै छु, काम पनि गरेकै छु, बिउ पनि छरेकै छु, खै त। यो एउटा कुराले तपाईँको चाहिँ त्यत्रो त्यत्रो छरेका दशांश, छरेका बिउहरू व्यर्थ बनाइदिन्छ। दशांश दिएन ठुलो पल्टिनु पर्दैन वास्तवमा, त्यो प्रभुकै हो, त्यसमा हामीले केही उ गर्न मिल्दैन। बरु बिउ छर्यो भने प्रभु बिउ त छर्या हो, के भन्छ भन्न मिल्छ जे, किनभने यो प्रभुको मेरो प्रिय। कतिजना मान्छे निराश भइरहेको हुन्छ कि आज मेरो काम भएन। तर मैले सुरुमै भने उपवास, प्रार्थना र विश्वासमा तपाईँ दरिलो हुनु पर्यो। मैले सुरुमा भन्थेँ नि, आर्थिकमा अभाव भएन नआत्तिनुहोस्, तपाईँको लागि परमेश्वरले बेस्ट राख्नुभएको छ क्या। आमेन। अहिले दोकान बन्द भयो, अहिले मेरो चाहिँ बिजनेस बन्द भयो, अहिले मेरो जब छैन, मेरो यो छैन त्यो छैन भनेर निराश हुन पनि सकिन्छ। तर मेरो परमेश्वरले जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ भनेर बस्नु पऱ्यो क्या। यर्मिया 29:11 एकजनाले पढाउँदा, यर्मियाको पुस्तक 29 अध्यायको 11 पद। तपाईँ निराश कदापि नहुनुहोस् क्या। जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँको अहिलेको पिरियडलाई हेरेर निराश हुने होइन। किनभने यर्मिया 29:11 के भन्छ पढ्नुहोस् एकजनाले, यर्मिया 29:11 पद।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु,
किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु।
ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्,
त्यो तिमीहरूको उन्नतिको निम्ति हो।
नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। के दिन अरे? आशा र भविष्य दिनलाई अरे क्या। आमेन। भन्नुहोस् त सबैजनाले, हाम्रो आर्थिकमा अहिले अभाव हुनु भनेको हाम्रो उन्नति हुनु हो, हाम्रो भविष्य बन्नलाई हो। म विश्वास गर्छु। आमेन। त्यो कारण त भने नि विश्वास र उपवासमा लागिरह, यो तपाईँको उन्नतिको लागि हो अरे क्या। त्यो कारणले हामीले चाहिँ कहिले पनि निराश भएर हेत्तरिका हेत्तरिका भन्दै बस्नु हुँदैन। बरु मिल्छ भने केही गर्ने, तपाईँसँग थोरै छ भने पनि थोरै बचत गर्न सिक्नुहोस्। दिनको 1000 रुपियाँ कमाउनुहुन्छ, 200 रुपियाँ बचत, महिनाको 6000 बचत हुन्छ त। ए पास्टर बाबु 6000 बचत क्या, महिनाको 25,000 किस्ता छ, 6000ले क्यार्ने र भन्नुहुन्छ। सुरुवात गर्नुहोस् न, 25,000 किस्ता हो, 6,000 तिर्दै गर्नुहोस्, 1900 रहन्छ, फेरि अर्को महिना खपिन्छ, फेरि 6,000, फेरि घट्दै जान्छ, गर्दा गर्दा त अलिकति पनि घट्दै जान्छ। भोलि गएर जब परमेश्वरले बिजनेस चलाउन थाल्नुहुन्छ नि, यस्तो मजाले चल्छ, यस्तो मजाले चल्छ, त्यस्ता जाब तपाईँ त 25 टकै महिनाको तपाईँ 2.5 लाख पनि तिर्न सक्नुहुन्छ। त्यस्तो परमेश्वरले बनाउनुहुन्छ क्या। आमेन। तर थिर बस्न पर्यो, अगाडि बस्न पर्यो। आत्तिएर या लौ मेरो जीवन गयो थुइया है, आफ्नो जीवन आफैले थुइया बनाइरहेको हुन्छ। त्यसो गर्नुभयो भने काम छैन। तर होसियार हुनुपर्छ, बचत गर्न सिक्नुहोस्। दिनको 200 दरले बचत गर्न सिक्नुहोस् त, विचार गरेर हेर्नुहोस् न कस्तो हुन्छ। त्यही 6000 पनि तपाईँको कम भएन भने त्यही 6000 6000ले तपाईँलाई ब्याजका स्याज स्याजका फेरि के ग्याज होला फेरि, अनि जीवनै फेरि प्याज हुन्छ, रुन पर्ने क्या, प्याजका त रोइन्छ नि त्यस्तै हो, रियल कुरा हो। त्यो कारणले चाहिँ फुरु फुरु लाएर बचत गर्न सिक्नुहोस्। यदि बचत गर्नु भएन भने सकिन्छ। कतिजना त बचतै गर्न हुन्न, हामी स्वर्ग जाने, के को स्वर्गमा जाने? स्वर्ग जाने त कन्फर्मै छ भाइ, पृथ्वी मान्छेसँग त कमसेकम बचत गर, ऋण छ के ऋणले मर्ने हो र? मेरो हिसाब त मेरो पैसा फसेको छ पास्टर त मैले के अब मेरो महिनाको 6000 बचत गरेर नि मैले क्यार्ने हो र, भएको पैसा फसेर बसेको छ भन्छ। अब त्यही 6000 6000 जमाएर त्यही पनि फसाउ, के भन्ने त? सुरुवात गर्नु पऱ्यो नि त हामीले। जब हामीले केही गर्ने निर्णय लिन्छौँ नि, त्यहाँ केही हुन्छ क्या। आमेन। केही गर्ने निर्णय गर्नु त्यहाँ केही हुन्छ। आमेन। त्यो कारणले केही गर्न सिक्नुहोस् मेरो प्रियहरू, बचत गर्नुहोस्। तपाईँले राम्रो जब पाउनुभएको छ भने राम्रो जब खोज्दै नहिँड्नुहोस् क्या। अहिले जे पाउनुभएको छ त्यो गर्नुहोस्, सुरुवात त गर्नुहोस् न। भ्याक भएर बसेर हुन्छ, फोकटमा बोसो मात्रै बलाउँछ तपाईँको, काम नगर्नको कारणले उल्टो बिमारी थपिन्छ। आजभोलि मान्छे धेरै अल्छी भएको छन्, तर प्रभुले हे अल्छे भन्नुभयो, त्यही अल्छी भएको भएर सुगर, बिपी, थाइरोइड, विभिन्न किसिमका रोगहरू, कोलेस्ट्रोलहरू समाइरहेको छ। किन एक्सर्साइज गरौँ? आत्तिए यिनीहरू अब थेची थेची बस्न थाले।
भनेर चाहिँ आयो बिमारी विभिन्न किसिमका। त्यही कारणले केही गर्न सिक्नुहोस् ताकि द्वार प्रभुले खोल्नुहुन्छ क्या। आमेन। तपाईँको आशा भरोसा परमेश्वरमाथि हुन पर्यो, बल्ल प्रभुले काम गर्नुहुन्छ। अनि कतिजनाको बानी के हुन्छ भन्दा माग्ने काम मात्रै हुन्छ। फेरि यो चिजमा पनि अलिकति हामी होसियार हुनुपर्छ। प्रभु देऊ, प्रभु देऊ, प्रभु देऊ, देऊ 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 है, बिहान पनि देऊ, बेलुका पनि देऊ। अनि प्रभुले भन्छ तिमीले पनि मलाई देऊ है। एकपल्ट मैले मात्रै ल्याऊ ल्याऊ भनेर हुन्छ, मैले मात्रै देऊ देऊ भनेर हुन्छ र? प्रभु ल्याऊ ल्याऊ भन्ने मलाई चाहिँ नदिने। लुका 6:38 पढ्नुहोस्, लुकाको पुस्तक 6 अध्यायको 38 पद। अनि मान्छेले भन्छ प्रभुलाई पनि पैसा चाहिन्छ र? लुका 6:38 के भन्छ पढ्नुहोस्, हेर्नुहोस् है, तपाईँलाई म बुझाउँछु, पढ्नुहोस् लुका 6:38। आज वचन अलि लामो जान्छ है, नआत्तिनुहोस्। लुका 6:38,
देऊ र तिमीहरूलाई पनि दिइनेछ।
देऊ त तिमीहरूलाई पनि दिनेछ, नदेऊ त तिमीहरूलाई पनि दिने छैन। कुरो त्यो हो।
मानिसहरूले प्रशस्त परिणाममा खाँदै खाँदै त्यसरी हलाएर पोखरीले भरी तिनीहरूको कोठामा राखिदिनेछन्। तिमीहरूले जुन नापले तिमीहरू दिन्छौ, त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
जुन नापले तिमीहरू दिन्छौ त्यही नापले पनि तिमीहरूले फिर्ता पाउनेछौ। आमेन। अनि प्रभुलाई दिन चाहिँ नखोज्ने, ल्याऊ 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 भनेर हुन्छ र। एकचोटि क्या हल्का सानो कुरो, सानै थिएँ म, दुई तिनमा कतिमा पढ्थेँ, संसारिकै थियौँ, बसिरहेको थिएँ, एउटा गीत बज्यो। के गीत बजेको भन्नु न, देऊ मलाई देऊ, तिमी दे मलाई दे, तेरो बहिनी मलाई दे अरे गीत क्या। ल हेर्नु संसारको गीतहरू। मलाई त रिस उठ्यो, ए भनेर मैले टिभी फुटाल्न गएको सानो, मेरो बहिनी माग्छस् भनेर क्या, बहिनीलाई रमितै माया गर्ने भएर। अब मलाई कहाँ भने त आफ्नो, तर संसारिक गीत त्यस्तो छ। तर हामीले परमेश्वरलाई देऊ भन्छौँ, तर दिन चाहिँ खोज्दैनौँ। अब तपाईँ आफैले बुझ्नुपर्ने कुरा हुन त यो बाइबल स्कुलमा आउने कुराहरू पछि म सिकाउँछु, मण्डलीलाई हामी सबै मिलेर कसरी अगाडि बढाउन सक्छौँ भनेर। मण्डली बढाउने काम वास्तवमा पास्टरको मात्रै होइन क्या, विश्वासी सबैको हात हुन्छ क्या। आमेन। तर विश्वासीहरूलाई कतिपल्ट मतलबै हुँदैन। खाजा कहाँबाट आहा, चिनी कसले ल्याहा, चियापत्ती कसले ल्याहा, बिस्कुट कसले ल्याहा, एउटा 10 रुपियाँको बिस्कुट त हो भन्ने हुन्छ। तर चिनी चियापत्ती बिस्कुट नर्मल्ली ल्याउँदा पनि एक हप्तामा 700-800 रुपियाँ जान्छ, नर्मल्ली कुरा क्या। ठिकै छ, नभए नि 2 महिनामा एकचोटि 1 किलो चिनी, एउटा चियापत्ती र अनि लगभग 60 वटा बिस्कुट चाहिँ म लैदिन्छु चर्चमा। कसैको मनमा आउँदैन। अनि प्रभुलाई देऊ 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 देऊ, तैँले मेरो मण्डलीमा के गरेको छ र तँलाई दिनलाई मागुवा निस्कि भन्नुहुन्छ। आर्थिकमा अभाव भयो पास्टर बाबु, पास्टर बाबुले के भन्छ नि, तपाईँले यसो यसो बिउ छर्नुपर्छ, यो पास्टर त पैसै मात्रै भन्दो रहेछ है भन्ने हुन्छ। त्यो कारणले चाहिँ आर्थिकको बारेमा हुन त भन्ने त भनिरहनुहुन्छ, तर मैले नखोक्ने कारण त्यही हो। कहिले कहिले हामी सुसमाचार सुनाउन जान्छौँ, कसैको हृदयमा आउँदैन। बाइबलले के भन्छ थाहा तपाईँलाई? सुसमाचार सुनाउन हामी गयौँ, प्रार्थनाको लागि गयौँ नि, तपाईँहरूले पनि नगए पनि आर्थिकमा सहायता गरेर हामीलाई पठाउन सक्नुहुन्छ क्या। इनाम बराबर हो। हामी गएर सुनाउनु, तपाईँहरूले हामीलाई सहायता गर्नु आर्थिकमा, हामीलाई बाटामा जानको लागि खर्च दिनु, बराबर हो दुइटाको इनाम। कसैको मनमा आएन, काठमाडौँ गयौँ कसैको मनमा आएन 1 रुपियाँ, त्यहाँभन्दा अगाडि पनि हामी 1 रुपियाँ कसैको मनमा आएन। अनि आर्थिकमा मलाई किन उन्नति भएन? प्रभुको असल कामको लागि त हामी दिन सक्दैनौँ भने प्रभुले हामीलाई किन दिने त नि? देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई फिर्ता गरिनेछ। दिने नखोजेपछि के हुन्छ? त्यो कारण दिने काम पनि गर्नुपर्छ। दिनेलाई सोध्नु त थाहा, चर्चमा ल पास्टर बाबुलाई यो गर्नु पऱ्यो भने एउटा बिउ छरेर जानुभयो, कति ठुलो कटनी भयो। फेरि चर्चमा चियाको भाँडा छर्नुभयो, फेरि कति ठुलो कटनी भयो। दिनेलाई थाहा। त्यो कारणले दिन पनि पछि हट्नुहुन्न। माइकको ब्याट्री सकिरहेको हुन्छ, माइकको तार बिग्रिरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले के आउन पऱ्यो क्या मनमा। पास्टर बाबु तपाईँले हर महिना तिर्न, यो महिनाको बिजुली बिल कति आउँछ म तिर्दिन्छु है बिजुली र पानीको। यो हो नि त मण्डलीको भार उठाउने।
अनि यस्तो कुराले अब हेर्दाखेरि सानो छ बिजुलीको बिल र के अरे पानीको बिल त, तर पनि यसमा तपाईँको कति ठुलो आशिष लुकिरहेको हुन्छ तपाईँलाई थाहा हुँदैन क्या। ए मैले पास्टर बाबुलाई दिएको भन्ने हुन्छ, तर पास्टर बाबुलाई होइन, तपाईँले परमेश्वरलाई दिने हो, परमेश्वरको राज्यको लागि दिने हो। जब प्रभुको राज्यको लागि केही गर्नुहुन्छ, प्रभुले पनि केही गर्ने हो। खालि मागेको मागै गर्ने काम नगर्ने होइन, दिने काम पनि गर्नु पर्यो। ए दशम्स छुट्याएको के अरे भइहाल्यो नि, त्यो प्रभुको आँखै नलाउनुहोस् त्यसमा त। मैले अझै पनि उदाहरण दिएको थिएँ, अब तपाईँहरू सबैजना चाहिँ दुई दुईवटा अन्डा खाने भागमा चारजना हुनुहुन्छ, दुई दुईवटा अन्डा खाने भनेर उफ्रिनुभयो, छोरा ल मैले अन्डा बनाएको छु, दुई दुईवटा अन्डा बनाएको, ल अब तिमी आउँछौ कि आउँछौ खाना, अहिले आउन म 10 बजी आउँछु भन्यो भने तपाईँ तिनजनाले आफ्नो आफ्नो भाग खाएर सुत्नुभयो। छोरा 10 बजी आएर भाग खाँदा दुईवटा अन्डा देखेर मक्ख परेर ओ मेरो भाग राखिदिएर मक्ख पर्छ र? पर्दैन, नगरिकन खान्छ सुत्छ, हो कि होइन? परमेश्वरलाई पनि त्यही हो, दशम्स दिन्छौँ, प्रभु मक्ख पर्ने होइन, नगरिकन लिनुहुन्छ। तर जब हामीले त्यो बाहेक एक्स्ट्रा प्रभुलाई बिउ दिन्छौँ भने प्रभुले काम गर्नुहुन्छ क्या। किन प्रभुले भन्नुभयो खानालाई भोजन र छर्नालाई बिउ उहाँले नै दिनुहुन्छ। आमेन। कहिले हामी दशम्स छुटाउनु पनि थाहै छैन, फेरि त्यही दशम्समा पनि लुटिरहेको हुन्छ। दशम्स लुट्नाले अलिकति आर्थिकमा तलमाथि हुन्छ हाम्रो, कतिपटक इमान्दार हुनुपर्छ। त्यो दशम्स नदिएर सबै नरकै नरकै जानुहुन्छ भन्ने होइन, तर आर्थिकमा हामीलाई अलिकति तलमाथि तनाव हुन्छ। महिनाको मानिलिनुहोस् तपाईँको 30,000 तपाईँको घरमा आएको छ भने परमेश्वरको दशम्स कति बन्छ? हजुर, 3,000। अब महिनाको 40,000 आयो भने कति बन्ने भयो त? महिनाको 50 आयो भने, 1 लाख आयो भने 10,000। 5,000 दियो हुन्न र? 5,000ले त एक महिनाको रासन आउँछ यार, है, बन्द हुन्छ बाटो। आएर मम्मीले एकजनालाई पैसा दिनुभएछ, अनि प्रभुलाई न, प्रभु मेरो पैसा फसियो, प्लिज त्यो पैसा रिटर्न आओस्, म तपाईँलाई दशम्स दिन्छु। अनि प्रभुले विचार गर्नुभयो, अब 1 लाख जति लगाउने लगभग उसले चाहिँ सुरुमा 10,000 दियो, इमान्दार भएर 1000 रुपियाँ छुटाउनु भयो। फेरि अर्कोचोटि पनि त्यस्तै आयो 10,000, सायद दोस्रोचोटि पनि छुटाउनु भयो क्या भयो है। अनि फेरि तेस्रोचोटि आयो, छुटाउनु छोड्नुभयो। मैले भने मम्मी प्रभुको दशम्स, या मान्छेलाई यहाँ पैसा नपुगेर कस्तो भयो है, 1000 रुपियाँले के हुन्छ र? त्यो मान्छेले पैसा दिनै छोड्यो। 10,000 10,000 महिना महिना दिन्छु भनेको फेरि 3 महिना एकचोटि बल्ल बल्ल मैले प्रार्थना गरेँ, प्रभुलाई दया गर्नुहोस्, फेरि दियो, फेरि यो भन्दा पनि छैन, छुटाउनु भएन, ए बिर्सेछु गरेँ। अब प्रभुले पनि तिम्रो पैसा फिर्ता आउनु गर्नुहुन्छ भन्ने कुरा बिर्सिया, अब के भन्ने त अब, हो कि होइन? इमान्दार हुन पऱ्यो क्या। ठिकै छ, अब पहिले जे भयो भयो, दुई तिनचोटि चाहिँ अब खानुभयो, अब एकचोटिको 10,000, तिनचोटिको 3,000, अब 3,000मा ल प्रभु मैले 3,000 दसम्स मैले खाइदिएँ, पहिला क्षमा चाहन्छु 3,000 छुटाउने, प्लस ल मेरो ब्याज पनि भयो है यत्तिकै, प्रभुलाई चाहिँ एक्स्ट्रा थपेर दिने, 4-5 हजार बनाउने, फेरि क्षमा हुन्छ, पैसा फर्केर आउँछ। त्यो चाहिँ हुन पऱ्यो क्या। प्रभुलाई दिन अनि मर्न खोज्ने गाह्रो हुन्छ। तपाईँलाई म एउटा हल्का स्टोरी भन्न चाहन्छु है, ध्यान दिएर सुन्नु, एकदमै ध्यान दिएर सुन्नुहोस् है। यो प्रभुले कसरी बढाउनुहुन्छ हेर्नुहोस्। एउटा एकदमै धनी मान्छे थियो, बुढाबुढी एकदमै खुसी, जग्गा जमिन भएका धनी मान्छे, गाडीहरू थियो, बिजनेसमा अब गर्ने योजनामा थियो, तर काम गर्थ्यो उसले नर्मल्ली। के भयो भन्नुहुन्छ भने एक दिन उनीहरू घुम्न गए, घुम्न गएको बेला घरमा चोर पस्यो। को पस्यो अरे? चोर पस्यो। चोर पसेर एउटा ठुलो सुटकेसमा उनीहरूको घरमा राखेको 2 करोड रुपियाँ साथमा भनेर गर गहना बिल सहित अन्त घर जग्गा जमिनको कागजपत्र हुन्छ नि सबै त्यो सुटकेसमा हालेर गए, लिएर गइदिए। अनि भोलिपल्ट जब तिनीहरू आए फर्केर, ती धनी मान्छेहरू आए, त्यो चोर पनि त्यहीँ आइपुग्यो, ती 4-5 जना मिलेर आए। उनीहरूले के गरे, त्यो सुटकेस आफूसँग राखे, त्यो कागजपत्रमा त्यो केटाको नाम थियो नि त, के कागजपत्रमा त्यो केटाको नाम गरेर त्यहाँ फिङ्गरप्रिन्ट के के गरेर उसले चाहिँ एउटा डुप्लिकेट कागज बनाएर उसको घर जग्गा जमिन सबै आफ्नो नाममा गरेछ चोरले के। त्यसपछि के भयो भन्नुहुन्छ भने त्यो मान्छे धनी मान्छेले भन्यो, ए तैँले मेरो यस्तो सम्पत्तिले यस्तो गर्न पाउँछस्, भन्दा अनि उनीहरूले चाहिँ धनी मान्छे पुलिसलाई बोलाएको छ। पुलिसलाई बोलाइसके पछाडि त्यो चोरले चाहिँ त्यो कागज देखाएको छ, ल हेर्नु यो यसले आफैले गरेको, अनि अहिले यसले यस्तो गर्दिन भन्न पाउँछ भनेर चोर रोइदिएछ। अनि पुलिस यसो कागज, पुलिसले आउँछ हेर्नु छ कागज, फेरि यसो हेरेछ ओरिजिनल जस्तो, अँ ल ठिक छ, हो तिमीहरू यहाँलाई त्यस्तो गर्न पाउनु भनेर चाहिँ त्यो धनी मान्छेहरूलाई चाहिँ थर्काएर अनि पुलिस गयो। अनि त्यो धनी मान्छेहरू सिधा केमा आयो, रोडमा आयो। एक रुपियाँ पैसा भएन, बुढी प्रेग्नेन्ट थियो, पेटमा बच्चा थियो, उनीहरूलाई गुजारा अब भिख मागेर गर्न थाले उनीहरूले, किनभने साथमा पैसा थिएन, कामकाज गराउनु कसैले कामकाज दिएनन्, एकदमै गाह्रो अवस्था, नाजुक अवस्था भयो। अनि यस्तै एउटा सुकुम्बासी जस्तोमा एउटा अलिकति ठाउँ ओटेर एउटा झुपडी जस्तो बनाएर त्यहाँ तिनीहरू बस्न थाले। अनि बस्न थालेपछि धेरै दिनसम्म कसैले पनि भिख दिएन र धेरै दिनसम्म त्यो श्रीमतीले पनि केही खाना पाएको थिएन। खाना नपाउँदा के भन्नुहुन्छ भने डेलिभरीको टाइम आयो, ए च्याटिन थाल्यो, ल हुँ गरेर त्यहाँ वरिपरि सबैलाई बोलाउन थाल्यो, गुहार माग्यो, ल न कोही आइदिनुहोस्, मेरो बुढीलाई यस्तो भयो, प्लिज हस्पिटल लैजानु पऱ्यो भनेर गाडी कति रोक्यो, अह कसैले पनि रोकेन। निराश भएर त्यो घरमा फर्केर आउँदा बुढीले छोरा एउटा नानी पाएको रहेछ, तर बुढी बेहोसी हालतमा थियो। बल्ल बल्ल बुढीको होस आयो, उसले खानेकुरो माग्यो, मलाई केही खानेकुरो ल्याइदिनुहोस्, केही खानेकुरो। अन्त बच्चा उहाँ उहाँ कराए त बुढीले खानेकुरो माग्दैछ कमजोर अवस्थामा। त्यो गयो दोकान गएर, ल पसले कहाँ गएर, ल मलाई यसरी दिनुहुन्न प्लिज, मसँग एक रुपियाँ छैन, मेरो बुढी यस्तो भएको छ, डेलिभरी भएको छ, यस्तो भएको छ, प्लिज दिनु भन्दा कसैले पनि पत्याएनन्। यता मागे उता मागे सबै ठाउँ गएर मागे, तर कसैले पनि पत्याएनन् उसलाई। साह्रै भएपछि के लाग्यो, अब खानेकुरो चोरेर भाग्यो। खानेकुरो चोरेर भागिसके पछाडि पसलेले थाहा पाए, झ्याप्प समायो, ए चोर्छस् भनेर पुलिसलाई बोलायो। अनि पुलिसलाई बोलाइसके पछाडि पुलिसलाई उसले आफ्नो दुःख पोके यस्तो यस्तो भयो भनेर, तर पुलिसले पनि पत्याएन, यो चोरको बहाना हो भनेर समातेर गाडीमा हालेर जेलमा लगेर थुनिदिए। जेलमा लगेर थुनेपछि उसलाई केही समय जेलमा राखे। ऊ चिच्याउने कराउने, खालि दिनरात उसलाई त्यही आफ्नो श्रीमतीको आवाजले सताउँथ्यो, त्यो छोराको त्यो छोरीको आवाजले सताउँथ्यो, के भयो होला मेरो छोरीलाई, के भयो होला मेरो श्रीमतीलाई, यत्रो यत्रो दिन भइसक्यो भनेर ऊ चाहिँ कराउने च्याठिने गर्थ्यो। जेलका मान्छेहरू एकदमै सिरियस भएर बिचरा के भन्छ, यसलाई घर पठाइदिनु पऱ्यो, भगाइदिनु पऱ्यो भने जेलका मान्छेले उसलाई घर पठाउने निर्णय गरेर जेलबाट भगाए। त्यो जेलबाट भाग्दै गर्दा फेरि एउटा पुलिसले चाहिँ उसलाई देखेर समाते, त जेलबाट भाग्ने होइन मुद्दा थपेर फेरि 4 वर्ष जेलमा हालिदियो। निस्किन पाएन बिचरा। बुढीको हालत के भयो होला, त्यो छोरीको हालत के होला, तडपिएको छ बिचरा, दिन रात त्यसलाई सताएको छ। एक दिन के भयो भने सरकारले न्युज निकाल्यो, जति पनि जेलमा छन् सबैलाई निकालिदिए, त्यसमा त्यो केटोको पनि नाम आएछ। फाइनली त्यो केटो जेलबाट निस्क्यो, दौडिँदै गयो, भाग्दै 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 गयो, जहाँ त्यसको झुपडी थियो, श्रीमतीहरू थियो, भाग्दै जाँदा त्यो झुपडी त्यहाँ थिएन, गायब। यताउता सबैलाई सोधे यस्तो थियो, तर कसैलाई पनि त्यो झुपडीको बारेमा केही पनि थाहा थिएन, खै हामीलाई थाहा छैन भनेर। अनि यता खोज्ने उता खोज्ने गरेर केही दिनसम्म खोजे खोजे, केही खानु छैन, पानी पिउनु छैन, खोज्दा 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 नपाएर एउटा चर्चको बाहिर गएर बङ्ल्याङ्ग ढलेछ। त्यहाँका विश्वासीले त्यसलाई समातेर भित्र लगे, भित्र लगेर त्यसलाई चाहिँ अब सुताए, बेडमा रेस्ट गराए। यसो उठेर हेर्दा त कहाँको कहाँको ठुलो हल छ के हो, दङ्गै पऱ्यो। यसो उठेर हेर्दा त अगाडि चाहिँ एउटा बुढो पास्टर, अरू विश्वासीहरू थिए त्यहाँ। अनि त्यहाँ भित्तामा लेखेको थियो, थाकेका बोझ दबेका म कहाँ, म तिमीलाई विश्राम दिनेछु। अर्को ठाउँमा लेखेको थियो, तैँले मलाई तर मैले तँलाई चुने, ताकि तँमा धेरै फल रहोस्, त फल फलाउन सकोस्, तैँले जे मागे नि म तँलाई दिन्छु भन्ने कुरा लेखिएको थियो। त्यो कुरा पढ्यो, अनि पढिसके पछाडि अनि भने म कहाँ छु? अनि तिनीहरूले भने बाबु तिमी यस्तो यस्तो हो, यसरी तिमी ढलेका थियौ, त्यही भएर आऊ केही खाऊ। अनि खानेकुराहरू यति धेरै थियो, खाना पनि एउटा सित नराखिकन सबै सक्यो। लगभग 7-8 जनाको खाना थियो होला, एक्लैले खायो भोगाएर बिचरा। अनि त्यसपछि बिचरा धेरै दिन चाहिँ भोको रहेछ भनेर पास्टरले चाहिँ यहीँ बस्नु केही समय तपाईँ निको भएपछि जानु होला भन्नुभयो। ल ठिकै छ भनेर त्यो मान्छे त्यहीँ बस्यो। त्यहीँ बसेपछि के भयो भन्नुहुन्छ भने उसले त्यो चर्चमा एउटा यत्रो यत्रो सानो सुनको कटौरो देखेछ, त्यसलाई लोभ लाउन थाल्यो। यो मैले चोरेँ भने यसलाई बेचेर म मेरो श्रीमती र छोरीलाई खोज्न सक्छु। अलक्क गर्छ त कटौरो गोजीमा हाल्यो अनि चर्चबाट निस्क्यो, भाग्यो। बाटोमा जाँदै गर्दा के भयो भन्नुहुन्छ भने केही पुलिसहरूले त्यसलाई देखे, ओ यता यता यता, पुलिसहरूलाई शङ्का लाएर क्या छामछुम गर्दा सुनको एउटा कटौरा भेटायो। तँलाई चोर, कसको चोर आएको छैन? होइन होइन मैले चोरेको छैन, मलाई देखाउनु भन्दा भन्दा पुलिसहरूले त्यसलाई यसरी कटौरामा हेर्दाखेरि त्यो कटौरामा चाहिँ एउटा चर्चको नाम लेखेको रहेछ। अनि त्यही चर्चको नाम लेखेको भएर उनीहरूले समातेर त्यो पुलिसले त्यसलाई गाडीको जिपमा हालेर चर्चमा ल्यायो। चर्चमा ल्याएर अनि पास्टरलाई बोलाए। त्यो मान्छे धेरै डरायो, ल अब म गएँ, बल्ल बल्ल जेलबाट निस्केको थिएँ, चोरीको इल्जाममा 4 वर्ष बसेँ, अब कति बस्नुपर्ने हेत्तेरिका भनेर चाहिँ डराउँदै निस्क्यो। अनि पास्टरलाई भने, हेर्नु तपाईँको कटौराले चोर्यो। यसो पास्टरले त कटौरो, चर्चको कटौरा। पास्टरले के भन्नुभयो भन्दा हाँस्नुभयो, यसले चोरेको होइन, मैले यसलाई दिएको भन्नुभयो क्या। त्यो भनिसके पछाडि अनि पुलिसहरूले ल हामी क्षमा चाहन्छौँ है भनेर क्षमा मागेर गए। त्यो मान्छे धर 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 त्यो रुन थाल्यो पास्टरहरू समातेर, तपाईँले ममाथि दया गर्नु, म तपाईँलाई धन्यवाद दिन्छु है, एकदमै एकदमै आभारी छु, मैले यस्तो गर्दा पनि तपाईँले ममाथि दया गर्नुभयो। अनि त्यो मान्छेले भन्यो, दया गर्न प्रेम गर्न मलाई येशू ख्रीष्टले सिकाउनु भयो। जब येशूलाई तिमीले ग्रहण गर्छौ तिम्रो चिन्ता फिक्री येशूले लानुहुन्छ। ए थाकेको बोले तपाईँका मखा म तिमीलाई विश्राम दिन्छु भन्नुहुन्छ, उद्धार दिन्छु भन्नुहुन्छ, मुक्ति दिन्छु भन्नुहुन्छ। येशू ख्रीष्टमाथि विश्वास गरेर तिम्रो पाप क्षमा हुनेछ भनेर उनले चाहिँ सुसमाचार सुनाउनु भयो। त्यसपछि त्यो व्यक्ति चाहिँ चर्चमा बसेर प्रभुको कामहरू गर्न थाल्यो, बाइबलहरू पढ्न थाल्यो, निरन्तर प्रार्थना गर्न थाल्यो, मेरो बुढी छोरी भेटियोस् भनेर। गर्दा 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 त्यो 4 वर्षपछि एउटा ठुलो प्रचारक भयो। अनि ठुल्ठुलो कार्यक्रममा गएर प्रचारहरू गर्ने भयो, सबैले उसको वचन मन पराउने। एक दिन के भयो भन्नुहुन्छ भने त्यसै ठुलो कार्यक्रममा प्रचार गर्दै थियो, उसले आफ्नो जीवन स्टोरी भन्यो, म यस्तो यस्तो थिएँ, मेरो बुढी श्रीमती यस्तो यस्तो हराए, म जेलमा परेँ, उनीहरूले केही गर्न सकिनँ, आएपछि पनि यस्तो भयो, सब कुरो उसले भन्यो। अनि धर धरती रोएर मेरो श्रीमती मेरो बुढी कहाँ छ मलाई थाहा छैन, प्रभुले मलाई यो थानमा उभाउनु भयो, आज म यो योग्य भएँ, तर मेरो बुढी मेरो छोरी कहाँ छन् मलाई थाहा छैन, तर म विश्वास गर्छु परमेश्वरले एक दिन जसरी मलाई ल्याउनु भएको छ उनीहरूलाई पनि एक दिन मसँग भेट गराउनुहुन्छ भनेर रोयो। सबैजनाले थपरी मारे। स्टेजबाट तल झर्दै गर्दा एउटा महिलाले उनको हात समातेर अङ्गल हालिन्। त्यो केटी चाहिँ वास्तवमा उसको श्रीमती थियो क्या। आमेन। त्यसपछि के भयो भन्नुहुन्छ भने दुवैजना अङ्गल हालेर धर धरती रुन थाले। अनि उसले सोध्यो, श्रीमती तिमी कहाँ थियौ यत्रो समयसम्म? अनि उसले भन्यो, जब तपाईँ खानेकुरा खोज्न जानुभयो नि त्यसपछि तिनवटा दिदीबहिनीहरू आउनुभयो, अनि आएर उहाँहरूले मेरो त्यो आवाज सुनेर झुपडीमा पस्नुभयो बच्चाहरूको देखेर। अनि उहाँले चाहिँ सोध्नुभयो मलाई, मैले यस्तो यस्तो भनेर भने। अनि उहाँहरूले चाहिँ उहाँहरू विश्वासी हुनुहुँदो रहेछ, मलाई चर्चमा ल्याउनु भयो, अनि मलाई उहाँहरूले खुवाउनु भयो, मलाई उहाँले चाहिँ स्याहार सुसार गर्नुभयो, त्यसपछि मलाई उहाँले काम दिनुभयो। अनि म काम गर्दै गर्दा अनि म पनि प्रभुमा अगाडि बढ्दै गएँ। मैले पनि दिनरात प्रार्थना गर्थेँ, प्रभु मेरो बुढासँग भेट गराउनुहोस् भनेर। ऊ दुवैजना फाइनल्ली भेट भए। भेट भइसके पछाडि अनि दुईजना मिले। छोरी एउटा 8 वर्षको छोरी थियो, किन 4-4 8 वर्ष भइसकेको थियो। त्यसपछि उनीहरूले चाहिँ प्रभुको काम गर्ने निर्णय लिए, प्रभुको काम गर्न थाले। एउटा कोठा भाडामा लिए, एउटा टिनको मात्रै कोठा थियो त्यो ठाउँमा, वरिपरि केही पनि थिएन। अनि उनीहरू दुवैजनाले पैसा जम्मा गरेर राखेका रहेछन्, बुढीले काम गर्दा बुढाले काम गर्दा दुईजनाको गरेर लगभग 5 लाख रुपियाँ जम्मा भएको रहेछ। कति अरे? 5 लाख। अनि के हो भन्नुहुन्छ भने एक दिन उनीहरू चर्चमा जाँदै गर्दा पास्टर बाबु एकदमै निराश भएको देख्नुभयो। ओहो, पास्टर बाबुले के भन्छ भनेर उनीहरू सोध्न जाने विचारमा चाहिँ त्यहीँनिर 3-4 जना मान्छेहरू आए। आएर पास्टरलाई धम्काए, खुरुक्क तैँले हाम्रो पैसा रिटर्न गर, यो जमिनको पैसा बाँकी नै छ तैँले दिन, यदि रिटर्न गर्छ भने ठिकै छ, नत्र भने यो जमिन फेरि हामी फिर्ता लिन्छौँ भने। अब पास्टर बाबुले त्यत्रो त्यत्रो 1 करोडको जमिन लिएर जम्मा 5 लाख मात्रै बाँकी थियो दिन। त्यो मान्छेले त्यस्तो गरेर गए। अनि उनीहरूले सुने, आएर भने पास्टर बाबु के भएको? अनि पास्टर बाबुले यस्तो यस्तो भयो भनेपछि अनि उनीहरूले भने हामीसँग 5 लाख रुपियाँ छ, राख्नुहोस्। त्यो बेलाको 5 लाख भनेको अहिलेको 50-60 लाख जस्तो लाउने, यो राख्नु तपाईँले दिनु भन्यो। अनि पास्टर बाबुले होइन होइन, तिमीहरूलाई पनि बिचरा खाँचो हुन्छ, तिमीहरू पनि भर्खरै सुरुवात गर्दैछ, तिमीहरूलाई पनि खाँचो पर्छ भन्दा उनीहरूले होइन, हाम्रो परिवार हामी जसरी पनि परमेश्वरले चलाउनुहुन्छ, हाम्रो तर्फबाट तपाईँलाई बिउ भएर राख्नु, किनभने हामीले तपाईँलाई दिएको होइन, हामीले परमेश्वरलाई दिएको भने। आमेन। त्यसपछि के भयो? केही समय 6-7 महिना 1 वर्ष दिनपछि यस्तो पानी पर्यो, यस्तो पानी पर्यो, त्यो ठाउँमा कहिले पनि बाढहरू बग्थेन। त्यो दिनमा यति पानी पर्यो, यति मुसलधारे पानी पर्यो कि त्यो दिनमा ठुलो बाढ आयो। अनि उनीहरू भित्र लुकेर बसे, ओहो यो पानी भित्र आयो भनेर। अनि बाढ बगेर आउँदा के भन्नुहुन्छ भने एउटा चिज ड्याङ्ग त्यो घरको भित्तामा ठोकिएछ मजाले, कता घरै भत्काउँछ कि झैँ गर्यो। त्यसैको 5 मिनटमा बाढ पनि बन्द भयो, पानी पनि बन्द भयो। के रहेछ भनेर उनीहरू बाहिर निस्केर एउटा झोला भेटाएको छ।
झोला के हो त नि, यो झोला कतै के उ त होइन, अब यताउता फेरि केही भयो भने त झ्याउ हुन्छ भनेर भित्र लिएर गएर यसो हेर्दा त सुटकेस रहेछ। त्यो सुटकेस फेरि श्रीमतीले त्यही केटीले चाहिँ आफ्नो बुढालाई गिफ्ट गरेको रहेछ क्या त्यो सुटकेस। उसलाई याद आयो, अबे बुढा यो मैले तिमीलाई दिएको होइन? बुढाले अँ हो बुढी, त्यो तिमीले मलाई दिएको। अनि हताश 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 गर्दै गर्दै उनीहरूले झोला खोलेर हेरे। झोला खोलेर हेर्दा जुन चोरले उनीहरूको त्यो 2 करोड रुपियाँ चोरेको थियो, जुन चोरले उनीहरूको चाहिँ सुन चाँदीहरू घरका त्यो कागजपत्र चोरेको थियो, सबै त्यो सुटकेसमा रहेछ क्या। आमेन, हालेलुया। प्रभुले उनीहरूको द्वार खोल्नुभयो, उनीहरू फेरि आफ्नो घरमा गए। त्यो चोरलाई फेरि त्यहाँ जेलमा हाले, त्यसपछि फेरि उनीहरू आफ्नो घरमा गए। त्यो भित्तो त्यो जुन 2 करोड उहाँसँग थियो त्यो कुराले उनीहरूले बिजनेस सुरु गरे। एकातिर बिजनेस, एकातिर परमेश्वरको काम गरे। परमेश्वरले उनीहरूलाई उचाल्नुभयो। उनीहरूको जीवन आज खतरा आशिषित छ। आमेन, हालेलुया, हालेलुया। तपाईँको पनि परमेश्वरले द्वार खोल्दै हुनुहुन्छ, तपाईँको पनि जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। आर्थिक सम्बन्धी तपाईँको बन्धनलाई परमेश्वरले आज तोड्दै हुनुहुन्छ येशूको नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले परमेश्वरमा हामी इमान्दार अगाडि बढ्नुपर्छ क्या। आमेन। जब यो काम गर्छौँ, निरन्तर लाग्ने, दिनपछि नहट्ने, प्रभुको लागि जे पनि गर्न तयार हुने, एकदमै एकदमै नाजुक अवस्थामा पनि परमेश्वरमा भरोसा गरेर अगाडि बढ्न सिक्नुभयो भने कसले तपाईँको ढोका बन्द गर्न सक्छ? किनभने तपाईँ जिउँदो परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। आमेन। अनि उहाँले नै चाहेपछि शैतानको केही पनि लाग्दैन। जाबो शैतान पैतालाको धुलो हो। परमेश्वर तपाईँको ढोकाहरूलाई खोलेर तपाईँको लेभललाई फेरि बढाउनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। आज तपाईँको बन्धन खोलिएको देख्दैछु मैले येशूको नाममा। तपाईँको द्वार परमेश्वरले खोल्दै हुनुहुन्छ। यो 21 दिनको उपवासले तपाईँको बन्धन जुन सालौँ सालदेखि थियो आज तोडिएको छ येशूको नाममा। तपाईँको पसेको पैसा अब आउनको लागि द्वारहरू खुलेको छ येशूको नाममा। तपाईँको द्वारहरूलाई परमेश्वरले खोल्न थाल्नुभयो। तपाईँको ऋणहरू अब क्लियर हुँदै जाँदैछ। अब आर्थिकमा परमेश्वरले उन्नति गराउँदै हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। जोरदार ताली बजाउँ परमेश्वरको लागि। हुन्छ, परमेश्वरलाई महिमा होस्।
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।